यो संसारमा लगभग 79% स्त्रीहरू आफ्नो विवाहित पतिसँग तृप्त हुनै सक्दैनन्, तृप्त हुनै सक्दैनन्। तपाईहरू यो कुरो पत्याउनुहोस् नपत्याउनुहोस्। र 79% पुरुषहरू पनि आफूले विवाह गरेकी स्त्रीसँग तृप्त हुनै सक्दैनन्। यो हुनै सक्दैनन्, यो हुनै सक्दैनन्। कहाँबाट हुन सक्छ? यसो 1% स्त्रीहरू जसमा पतिव्रताको भाव छ, जो धर्मशास्त्र अनुसार हिँड्दछन्, एकदम निष्ठामा बस्दछन्, उनीहरूमा होला सपनामा पनि परपुरुषको चिन्तन नगर्ने। तर 79%मा यो भाव हुन्छ कि म मेरो पतिसँग सन्तुष्ट छैन, र 79% पुरुषहरूसँग पनि म मेरो पत्नीसँग सन्तुष्ट छैन। यो स्वाभाविक हो। आफूले जुन कुरो पाउँछ त्यो पाएपछि त्यो कुराको भ्यालु घट्छ। यो संसारको नियमै हो। भले आफूले पाएको त्यो पुरुष कामदेव समान सुन्दर नै किन नहुन्, स्त्रीहरू तृप्त हुँदैनन्। भले आफूले पाएको स्त्री उर्वशी समान सुन्दरी किन नहुन्, पुरुषहरू तृप्त नै हुँदैनन्। किनभने आफ्नो चिजमा कहिले पनि तृप्ति मिल्दैन। यो संसार यो बडा भयङ्कर संसार छ। त्यसैले धर्मको डरले मात्रै यहाँ समाजमा मानिसहरू चाहिँ आफ्नो लोग्ने स्वास्नीमा चित्त बुझाएर बसेका छन्, धर्मको डरले। किनभने धर्ममा डर देखाइएको छ। कस्तो डर? ए परस्त्री परपुरुष सङ्ग गर्यो भनेदेखि नरक जान्छौ, कर्मफल भोग्छौ, यमदण्ड पाउँछौ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर धर्मशास्त्रमा त अनेक डर त्रास देखाइएको छ नि त, हैन? त यो धर्मशास्त्र धर्ममा जुन डर छ, यो डरले गरेर नि स्त्री पुरुषहरू आफूले जस्तो पति पायो जस्तो पत्नी पायो, ल अब के गर्नु त, अब आफ्नो कर्म, अब मन नपरे पनि आनन्द नलागे पनि अब बस्नु पर्यो अनि सन्तुष्ट हुनु पर्यो भनेर मानिसहरूले त्यो जबरजस्ती सन्तुष्टि लिने बाध्य भएका छन् कि। तर यथार्थमा कसैलाई पनि सुख सन्तुष्टि मिल्दै मिल्दैन। मन अन्त्यतिर दौडिरहेको हुन्छ, ओ फलानीलाई पाए पनि हुन्थ्यो, तिलानीसँग यसो एक रातसँगै बस्न पाए नि हुन्थ्यो भनेर त्यो मान्छेको मनमा त्यो कुदु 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 भइरहेको हुन्छ, स्त्री पुरुष दुवैको मनमा। कहिले कहिले घरमा पनि झै झगडा पर्दाखेरि स्त्रीहरूले भन्ने, पत्नीहरूले ए फलानुको लोग्ने कति राम्रो छ भनेर भन्छन्, आउँछ त्यो कुरा के आउँछ। अनि लोग्ने मान्छेहरूले पनि आइमाई मान्छे स्वास्नी मान्छेहरूलाई भन्छन्, ए फलानी रिस स्वास्नी कस्ती छ, मेरी यस्ती भन्छन्। किन भन्दा यो देखिन्छ कि बाहिर कहिले कहिले झगडा पर्दाखेरि। स्वाभाविक हो, यो संसारमा कोही पनि आफूले पाएको चिजसँग सन्तुष्ट हुन सक्दैनन्, सक्दैनन्, सक्दैनन्। अब के हुन्छ त फेरि? पहिले पहिले पो मानिसहरू धर्मको शासनमा बस्थे, धर्मदेखि डराउँथे, धार्मिक नियमअनुसार चल्दथे, त्यही भएर उनीहरू परस्त्री परपुरुषसँग टाढै बस्दथे, आफ्नै पति पत्नीमा उनीहरू सन्तुष्ट भएर बस्थे। तर अब त धर्मको शासन छैन, अब त मान्छेहरूले धर्म नै मान्दैनन्, अब त मान्छेहरू धर्मदेखि डराउनु त परिजाओस्, धर्मलाई लात हानेर हिँडिरहेका छन्। मान्छेहरू केसँग डराउँछन्? अब डराउने कुरो त केही पनि छैन। अब स्वर्ग नर्कका कुरा, यो कर्मफल भोग्नुपर्ने कुरा त अब मान्छेहरूलाई त्यो कुरा कानमा त झिर घोचेको जस्तो हुन्छ। त्यो कुरा मान्छेलाई मनै पर्दैन त्यो यस्तो कुराहरू, होइन? अब के को डर छ भन्दाखेरि अब समाजको पनि मान्छेलाई डरै छैन। अरे मान्छेलाई कानुनको डर छैन, होइन? जस्तै ती बलात्कार, त्यो अस्ति कलकत्तामा बलात्कार गरे, बलात्कारीलाई भारतमा फाँसी दिइन्छ, फाँसी नै दिइन्छ, तर पनि मान्छेहरू बलात्कार गरे गरेका छन्। कानुनदेखि डराउँदैनन् मानिसहरू, होइन? कानुन कस्तो कठोर बनाइरहेको छ कि बलात्कार गर्नेलाई सिधै फाँसी दिइन्छन्, पुरा जन्मकैद हुन्छ, कस्तो कस्तो कडा सजाय छ, तैपनि मानिसहरू सम्हालिनै सक्दैनन्। कानुनसँग त मानिसहरू यहाँ डराइरहेका छैनन्। अब समाजसँग मान्छे डराउँछ, केलाई डराउँछ? समाजले त के गर्छ र? समाजले न फाँसी दिन्छ न जेलमा लैजान्छ। समाजले गलत काम गर्यो, स्त्री पर स्त्री परपुरुषसँग गरेर हिँड्यो भनेदेखि ए फलानी बिग्रिएछ, फलानु बिग्रिएछ यति भनिदिन्छ, त्यो बाहेक अरू त केही गर्दैन समाजले। त समाजसँग मान्छे डराउँछ? समाजसँग मान्छे डराउँदैन। मान्छेलाई धर्मको डरमा राख्न सक्यो भने मात्रै मान्छे बनाउन सकिन्छ। त्यही भएर धर्मेन हीन पशुभिः समान भनेर त शास्त्रमा बताइयो नि। धर्मको डर यदि मनुष्यमा छैन भनेदेखि त्यो मनुष्य पशु, कुकुर, बिरालो। तब के हुन्छ? अब धर्मको डर मानिसहरूमा हुने छैन, समाजको त डर हुने नै भएन, यहाँ कानुनको त डर छैन मान्छेहरूलाई। अब मान्छेहरू के गर्छन्? स्त्री पुरुषहरू अब आफूलाई जे मन लाग्यो त्यही गर्छन्, किनभने त्यो स्वभाव हो, आफ्नो पतिसँग सन्तुष्ट नहुने स्वभाव हो। अब त्यो के गर्छन् उनीहरूले? अरू पुरुषहरूसँग सन्तुष्ट गर्दै जान्छन्। अनि पुरुषहरूले पनि अब आफ्नो बिहे गरेकी पत्नीसँग सन्तुष्टि मिल्दैन, अनि त्यो स्वभावले उनीहरूलाई जबरजस्ती दबाब दिइरहेको हुन्छ। अनि अब काहीँ न काहीँ गएर त अब आफ्नो तृप्ति गर्नु पर्यो। त्यो तृप्ति कहाँ गर्ने भन्दाखेरि पर स्त्रीहरूमा। अब कुकुर कुकुरीहरू के गर्छन्? कुकुरहरू बाटोमा हिँडिरहेको बेला जो कुकुर्नी भेट्यो त्यही कुकुर्नीसँग लाग्छन्। अब कुकुर्नीहरू के गर्छन्? जो कुकुर यसो सुँग्दै सुँग्दै आउँछ, अब त्यही कुकुरलाई आफ्नो जिउ सुम्पन्छन्। त्यस्तै हुन्छन् मानिसहरू, अब त्यस्तै हुन्छन् स्त्री पुरुषहरू। बिस्तारै बिस्तारै यो कलियुगको प्रभाव, किन धर्मको प्रभाव, धर्मको डर क्षीण हुँदै गइसकेपछि अब यहाँ मानिसहरूलाई कोही कसैले सम्हाल्न सक्दैन। कानुनहरू पनि त्यही किसिमको बन्ने छन्, मान्छेले जे पनि गर्न पाउनुपर्छ, आफूलाई इच्छा लागेको जतिसुकै पुरुषहरूसँग गएर मस्ती गर्न पाउनुपर्छ, जतिसुकै स्त्रीसँग मस्ती गर्न पाउनुपर्छ भन्ने कानुन बनाउने यिनी नै हुन्।
हैन? यो कानुन, समाजको कानुन भनेको त्यो मान्छेले बदल्दै जाने हो, अपडेट गर्दै जाने कुरा हो। शास्त्रको कानुन त मान्छेले अपडेट गर्न सक्दैन, बदल्न सक्दैन, अधिकार छैन, हैन? त यिनैले गएर भोलि कानुनहरू पनि बदलिदिन्छन् अनि आफ्नो साइकोलोजी अनुसारको कानुन बनाउँदै जान्छन् अनि मान्छे पशु समान भन्छ, कुकुर कुकुर नै बनिदिन्छन्, हैन? हाम्रो शास्त्रमा स्त्री पुरुष सुख लिनको लागि प्रतिबन्धक लगाइएकै छैन। किन भन्दा ए बाबा, शास्त्र भगवानले रच्नु भएको र भगवानलाई थाहा छ कि यो संसारमा हरेक जीव आनन्दको पछाडि छ, आनन्दमय अभ्यास, जीव र ईश्वर दुवै आनन्दमा रहने हुन् है भनेर श्रुति वेदमा त बताइयो त। शास्त्रमा के हो, तैत्तिरीय श्रुतिमा बताइएको छ, रसा नाम रसतम आनन्दम ब्रह्म, ब्रह्म पनि आनन्दमय हुनुहुन्छ र ब्रह्मको अंश जति पनि जीवात्माहरू भगवत अंशहरू यिनीहरू पनि आनन्द प्राप्त गर्न चाहनेवाला हुन्, यिनीहरू सबै आनन्दको खोजीमा हुन्छन् रे। आनन्द नै यिनीहरूको खाना हो, आनन्द बिना यिनीहरू कहिले पनि रहन सक्दैन। हामी संसारी लोक व्यवहारमा पनि हेरौँ न, यदि हामीलाई केही कुरामा आनन्द आउँदैन भने त्यो कामै गर्दैनौँ, हैन? खालि हामीलाई एकदम आनन्द चाहिने हुन्छ, खानेकुरामा पनि एकदम आनन्द लाग्छ, मिठो खानुपर्छ, लाउन पनि एकदम आनन्द लाग्ने हुनुपर्छ, जे गरे पनि आनन्द। किन हरेक जीवको स्वभाव आनन्द, दुःख पाउने कोही पनि चाहँदैन, कोही पनि निरानन्दमा बस्न चाहँदैन। त्यही भएर त श्रुतिमा बताइयो कि रसम वायम वयम लब्धानन्दी भवती, हरेक जीव आनन्दको पछाडि छन्। तर यो संसारमा त्यो आनन्द छैन। यो संसारमा जुन जुन कुरामा आनन्द मान्छेहरूले देखेका हुन्छन् त्यो सबै पाप हो, त्यो सबै कर्मफल हो, यमदण्ड भोग्नुपर्छ। ल, उदाहरणको लागि आफ्नो श्रीमती भन्दा अर्काको श्रीमतीमा आनन्द छ भनेर त मान्छे जाने हुन्, आनन्द देखेर त जाने हुन्। आफ्नो लोग्नेसँग भन्दा अर्काको लोग्नेसँग आनन्द छ भनेर त जाने हुन् त आइमाईहरू, होइन? समाजमा भइरहेको त्यही छ। तर त्यो पाप हो, त्यो कर्मफल हो, भयानक दण्ड भोग्नुपर्छ। अब नरकमा लगेर चाहिँ अब कति हजार वर्षसम्म चाहिँ फलामको स्त्री फलामको पुरुषलाई आलिङ्गन गरेर कयौँ दुःख कष्ट भोग्नुपर्छ, हैन? आनन्द भए पनि त्यहाँ त दुःख कष्ट छ नि त, हो कि न? संसारमा हेर्नुहोस्, यो भौतिक जगत जुन जुन कुरामा आनन्द छ त्यो त्यो कुरामा दुःख छ, कष्ट छ, त्यो त्यो कुरामा बन्धन छ, हैन? तर अब जीवलाई चाहिँ फेरि आनन्द लिनु भनेर भनेको छ शास्त्रमा। जीव आनन्दकै अंश भनेको छ, ब्रह्म आनन्द, ब्रह्मको अंश, जीव पनि आनन्द नै हो भनेर भनेको छ। अब यहाँ के गर्ने त, आनन्द नलिने त? अब हामी पनि आनन्दकै अंश भनेको छ, अब हामी आनन्द नलिएर हुन्छ भनेर यहाँ कतिपयको मनमा लाग्ला। हो, आनन्द लिनबाट कसैलाई यहाँ रोक लगाइएको छैन। त आनन्द कसरी लिऊ भन्दाखेरि विवाह गरेर आनन्द लिऊ। हाम्रो शास्त्रमा लेखिएको छ, भागवतको एक श्लोक मलाई याद आउँछ, लोके विवाह अमिष मध्ये सेवा नित्या हि जन्तोर्न हि तत्र चोदना। यो संसारमा स्त्री पुरुष आनन्द लिने, मद्यपान गरेर आनन्द लिने, मांसाहार गरेर आनन्द लिने, यो भनेको यो संसारको स्वाभाविक आनन्द हो रे, यो बाई बर्थ हो रे, यो संसारको यो उत्पत्ति नै यो आनन्द लिनको लागि यो संसारमा भएको छ रे। तर अब यो आनन्द कसरी लिनु रे भन्दाखेरि स्त्री पुरुष सुख लिनु पर्यो भने बिहे गरेर सुख लिनु भनेको छ। विवाह गर्नु, विवाह नगरिकन होइन, विवाह गरेर आफ्नो पति पत्नी आनन्द लिनु, सन्तान उत्पत्ति गर्नु। अनि अब मद्यपान गर्नु पर्यो भनेदेखि अब यज्ञ गर्नु, पूजा गर्नु, देवताहरूलाई मद्य चढाएर मद्यपान गर्नु। मांसाहार गर्नु पर्यो भने पनि अब देवताहरूको प्रसन्नताका लागि अब मांसाहार चढाउनु, यज्ञ आदि गर्नु, खानु पहिले पहिले गर्थे, अब अहिले त त्यसरी यज्ञ गर्ने चलन छ छैन, यो मैले देखाएको छैन। तर शास्त्रमा यो पनि बताइएको छ, शास्त्रकै कुरा हो, हैन? आनन्द लिनु, तर यसरी आनन्द लिनु, यो भने रेगुलेटेड आनन्द, रेगुलेटेड भने नियममा रहेर गरेको आनन्द। तर अब यसरी आनन्द लिएर वास्तविक आनन्द मान्छेलाई मिल्दैन। अब आफ्नो श्रीमान श्रीमती बीच मात्र आनन्द लिनु यसमा अधिकार छ, त्यहाँभन्दा बाहिर गएर आनन्द लिने अधिकार छैन भनेर शास्त्रमा बताइयो। तर अब मान्छेलाई आफ्नो श्रीमान श्रीमतीमा आनन्द मिल्दै मिल्दैन। आनन्द नमिलेपछि के गर्छन्, उनीहरू बाहिरतिर जान्छन्। ल हेर्नुहोस् है, अब जो व्यक्तिहरू भगवानमा लीन छन्, भगवत तत्त्व बुझेका छन्, वास्तविक परमानन्द तत्त्वलाई बुझेका छन्, यो संसारमा आनन्द छैन, यो संसार सब निरानन्दमय हो, दुःखमय हो, यो संसार आनन्दको पछाडि लाग्यो भनेदेखि झन् बढी दुःखमा पिल्सिनुपर्छ। त्यस कारणले गर्दा यो संसारको सब आनन्दलाई तिरस्कार गरेर भगवत आनन्द, आनन्दका अनेक कोटिहरू बताइएको छ नि त शास्त्रमा। मनुष्यानन्द भनेको छ, गन्धर्वानन्द भनेको छ, देवानन्द भनेको छ, ब्रह्मानन्द भनेको छ। अनि त्यसै गरी आएर भगवत आनन्द, राधा कृष्णको आनन्द भनेर शास्त्रमा श्रुतिहरूमा त आनन्दको विभिन्न लेभलहरू बताइएका छ नि। हो, अब जसले यो आनन्द तत्त्वलाई बुझेका छन्, एकदम शास्त्र अध्ययन गरेर, सत्सङ्ग गरेर, हैन, तत्त्वबोध गरेर, अब उनीहरू सम्हालिएर बस्छन्। उनीहरू अब आफ्नो पति पत्नीमै अब आनन्द मिले पनि नमिले पनि, अब एक त उनीहरूलाई यसमा रुचि नै लाग्दैन, उनीहरूलाई भगवत सुखमै उनीहरूलाई रुचि लाग्छ, उनीहरूले यसबाट मन हटाएका हुन्छन्, उनीहरू बच्छन् उनीहरू। तर अब यो आनन्द तत्त्व जसले बुझेका छैनन् कि संसारमा आनन्द छैन, आनन्द त भगवान्मै मात्र छ भनेर जसले यो बुझेका छैनन्, जो मूढ छन्, जो संसारी छन्, अब उनीहरू के गर्छन् भन्दाखेरि अब उनीहरूको त यही चक्रमा चलिरहन्छ।
अब घरमा आफ्नो श्रीमती हुन्छन्, अब उनीहरू बाहिरतिर अब उनीहरू आफूलाई तृप्त गर्दै हिँड्छन्। अब स्त्रीहरू पनि घरमा लोग्ने हुँदा हुँदै अब बाहिर पुरुषहरूसँग उनीहरू आफ्नो आनन्द तृप्त गर्दै जान्छन्। अब उनीहरू आनन्द त तृप्त गर्छन्, तर उनीहरूले कर्मफल भोग्नुपर्छ, उनीहरू नरक जानुपर्छ, नारकीय यातना भोग्नुपर्छ, फेरि कुकुर बिरालो सुँगुर सुँगुर्नी भएर जन्मन्छन्, 84को चक्र घुम्छन्, अनि फेरि कयौँ जन्मपछि मनुष्य भएर जन्मन्छन्, अनि फेरि अब यही जुन वृत्ति छ यही चक्रमा उनीहरू घुमिरहन्छन्।